सरकारले काठमाडौँ, भक्तपुर, ललितपुरद्वारा निषेधाज्ञा गरेको आज छैटौँ दिन हामी कलङ्कीबाट सुरु गर्दैछौँ। कदर मिडिया प्रणालीद्वारा पछाडि कदर भक्तपुरको सूचना प्रसारणको लागि सोलुतिर जान्छ हामी त्यहाँको माहौल बुझ्नलाई। कोरोना भाइरसको सङ्क्रमणको बिरामीहरू बढ्ने क्रम जारी छ। लकडाउन अथवा निषेधाज्ञा जति जारी गरेर त्यसको सङ्क्रमण बढ्ने क्रम जारी छ। तर सडकमा फाटाफुट्ट मोटरसाइकल केही सवारी साधन चलिरहेका छन्। मान्छे आफ्नो गन्तव्यतिर अथवा कामको सिलसिलामा दौडिरहेको होला है। 120 दिन लामो लकडाउनको अत्याधिक लकडाउनलाई पनि पार गरेर आएका नेपालीहरूले अथवा काठमाडौँ उपत्यकावासीहरूले फेरि कोरोना सङ्क्रमण बढ्न थालेपछि निषेधाज्ञा जारी गरिएको छ। त्यसको पनि सामना गरिरहनु भएको छ उपत्यकावासीहरूले। सिधा बाफल सीतामरातिर सडक रोडमा दौडिरहेका छौँ। जो मान्छेहरू भएको छ, खाएका मान्छेहरूलाई केही गाडीहरू हिँडिरहेका छन्।
नेपालमा 2076 चैत 11 गतेदेखि लकडाउन सुरु गरेर 2077 असार 27 गतेसम्मको लागि लागू गरेको थियो, चरणबद्ध गरेर। तर त्यसमा लकडाउन अवधिभरि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या डेली 50-60सम्म झरिसकेको कोरोना सङ्क्रमित सङ्ख्या लकडाउन खुलेसँगै एकाध भत्त बढेर जाँदा दिनमा 1000-1100 पनि सम्म पुग्यो। त्यसैको मध्यनजर गर्दै फेरि उपत्यका लगायत देशका करिब 45-47 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ यो कोभिड-19को सङ्क्रमण रोक्नको लागि। तर पनि सङ्क्रमण रोकिने क्रम छैन, बढ्ने क्रम जारी नै छ। यो नेपाली जनमानसमा अपनाउनु पर्ने स्वास्थ्य कोभिडका स्वास्थ्य सम्बन्धी जानकारी अवगत नभएर हो कि अथवा नेपालीमा सम्बन्धी जनचेतनाको अभाव कम भएको कारणले हो कि मान्छेमा जुन स्वास्थ्य सम्बन्धी हामी सीता पाइलातिर के अरे हामी वनस्थलीतिर पुग्दैछौँ। हिजो अस्ति तपाईँको एकदम व्यस्त हुने सडक, सवारी साधनको चाप हुने सडक, हामी कलङ्की चोकबाट वनस्थलीसम्म आइपुग्दा लगभग लगभग 5 मिनट जति भयो होला। हामी यति छिटो आइरहेका छौँ कि जो कि एकदम सडक खाली छ, केही मोटरसाइकल चलिरहेका छन्। चोक चोकमा सुरक्षाकर्मीले सुरक्षा जाँच गरिरहनु भएको छ, त्यो पनि राम्रै काम हो। हामी देख्न सक्छौँ वनस्थली चोक हो यो। जुन यो हामीले कदर मिडिया प्रणालीद्वारा प्रसारित।